जस्तै हजुरले पुस माइग्रेसन र पुल माइग्रेसनको कुरा राम्रोसँग गरिदिनु भयो, होइन? हिजोको दिनमा मान्छेहरू पुस भएर, होइन, जनयुद्धले पुस भएर मान्छेहरू तराईतिर विदेशतिर भागेको देखियो। अब अहिले चाहिँ अहिलेको कन्टेम्पोरेरी इस्युमा चाहिँ अलिकति पुल माइग्रेसन भएको फेसिलिटिजहरू भएको देखिन्छ।
पुल माइग्रेसन हो।
अनि हजुरले जापानको पनि कुरा गर्नुभयो, जापानमा रुरलतिर जानको लागि फाइनेन्सियल इन्सेन्टिभ्सहरू आएको कुराहरू पनि छ। हो, त्यस्तै खालको नेपालले मोडल ल्याएर मेबी बिजनेस इन्सेन्टिभ्स दिएर हुनसक्छ अथवा अन्य कुनै इन्सेन्टिभ्स दिएर भोलि गाउँ फर्काएर त्यहाँको पनि रुरल डेभलपमेन्टलाई अझै आक्रोशित गर्ने खालको भोलिको तपाईँको कस्तो होपफुल हुनुहुन्छ भोलिको दिनमा फ्युचरमा कि होइन, यो त मोडालिटीले हुँदैन, अर्कै केही गर्नुपर्छ भन्ने छ तपाईँको?
होइन। होइन, गाउँ फर्किन जरुरी छ। मैले भने सेटलमेन्ट प्लान चाहिँ गर्नुपर्छ हामीले, तर गाउँ फर्किन चाहिँ जरुरी छ है।
हजुर।
जस्तै अब क्रमशः हामी कहाँ पुग्न सक्छौँ भने पुग्न पर्छ होला जस्तो लाग्छ भने गाउँ बसेपछि चाहिँ इन्सेन्टिभ पाउने, होइन? किनभने गाउँमा उसले त कम सेवा सुविधामा जीवनयापन गरिरहेको छ नि।
हो।
सहरमा बसेर तपाईँले हाई ट्याक्स तिर्ने, किन सहरमा तपाईँले 1 किलोमिटर के अरे भित्र चाहिँ राम्रो स्वास्थ्य सेवा पाउनु भएको छ, अनि गाउँको मान्छेले चाहिँ 70 किलोमिटर टाढाबाट त्यो सेवा सुविधा लिन आउनुपर्छ भनिसके पछाडि सहरको मान्छेले तिर्ने, गाउँको मान्छेले पाउने, होइन?
हजुर।
भनेपछि त्यो खालको तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले तिर्नुपर्ने ट्याक्स फरक हुनसक्छ, होइन? तपाईँले त्यहाँनिर प्राप्त के अरे चाहिँ गाउँमा भने तपाईँले त्यहाँनिर चाहिँ फाइनेन्सियल एडको हुनसक्छ, ट्याक्स फ्री हुनसक्छ, उद्योग धन्दा खोल्नका लागि तपाईँले त्यहाँनिर इन्सेन्टिभहरू हुनसक्छ, होइन? ट्याक्स फ्री गर्ने कुराहरू हुनसक्छ, मलबिउमा चाहिँ तपाईँको सहुलियत हुने कुरा हुनसक्छ, होइन? बजारको सुनिश्चितताका कुराहरू हुन सक्छन्। यस्ता चिजहरू ल्याएर हामीले गाउँ चाहिँ हामीले फर्किने वातावरण बनाउनु पर्छ। अझ मलाई के लाग्छ भने व्यक्तिगत हिसाबले यदि अहिले हामी अन्डर डेभलप कन्ट्रीबाट माथि उठ्ने कुरा, लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट माथि उठ्ने कुरा गरिरहँदा यदि कुनै दिन सायद यही गतिमा हो भने त हामी त डेभलप कन्ट्री लेख्न सायद पाउँछौँ जस्तो लागेको छैन, होइन? तर पोजिटिभ त हामी हुनैपर्छ।
पऱ्यो।
कुनै दिन हामी डेभलप नेपाल यदि हाम्रो हातले लेख्न पायौँ भने त्यो दिन चाहिँ तराईबाट पहाडतिर माइग्रेसन भएको अवस्था हुनेछ क्या।
ओके।
जुन दिन सहरबाट गाउँतिर माइग्रेसन भएको अवस्था हुँदैन, तराईबाट पहाडतिर माइग्रेसन अफसेट भएको अवस्था हुँदैन, त्यो बेला नभइकन हामी डेभलप नेपाल सायदै लेख्न पाउँछौँ भन्ने लाग्छ। किन रिसोर्स त्यहाँ छ क्या, कन्जम्सन सहरमा छ, रिसोर्स त्यहाँ छ।
त्यहाँ छ रिसोर्स।
रिसोर्सको मोबिलाइजेसन नगरिकन हामी रेभेन्यू जेनेरेट गर्न चाहिँ सक्दैनौँ। यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ।
ओके।